उहाँ सहीलाई सही र गलतलाई गलत भन्नुहुन्छ। उहाँ आफ्नो जिम्मेवारीबाट कहिले पन्छिनुहुन्न। उहाँ ढिलो जचाउने बिरामीको दशा हेरेर रिसाउनु त हुन्छ, तर कहिले निराश हुनुहुन्न। रिसाए पनि खुसी भए पनि मनको कुरा भनिहाल्ने कम्युनिस्ट उपाधि पाएका जनताको डाक्टर भनेर चिनिने अशोकानन्द जस्ता डाक्टरहरू देशका लागि आवश्यक छ। त्यस्ता डाक्टरहरू गाउँ गाउँ र बस्ती बस्तीमा हुनु आवश्यक छ। उहाँ 2030 साल कार्तिक 23 गते भक्तपुर आउनुभएको थियो। यहाँ बसेर उहाँले भक्तपुरको स्थिति बुझ्नुभयो। त्यति बेला भक्तपुर अस्पतालमा 25 शय्या मात्र थियो। 2032 सालसम्ममा 75 शय्या पुग्यो। 2039 सालमा उहाँले मेडिकल एसोसिएसनको सभापति पद लड्नुभयो। 2046 सालको ऐतिहासिक जनआन्दोलनमा उहाँ सरिक हुनुभयो। चिकित्सक भए पनि देशको राजनीतिबारे चासो राख्ने, समीक्षा गर्ने, उहाँ पैसाको राजनीति गर्ने दललाई मन पराउनुहुन्न। भक्तपुर अस्पतालमा उहाँले इन्चार्जको रूपमा कार्य गर्नुभयो र इमान्दारीपूर्वक आफ्नो कर्तव्य निर्वाह गर्नुभयो। उहाँले निस्वार्थपूर्वक सेवा गरेकै कारण अस्पताल र उहाँप्रति जनताको विश्वास बढेको हो। दिनदिनै लिनुपर्ने टिबीको सुई नलिएको हुँदा तिम्रो कारण अरूलाई रोग सर्ने होइन भनी झपारेको र पछि माफी मागेर बिरामीले सुई लिएको स्मरण पनि उल्लेखनीय छ।